नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली फुटबल सम्बन्धी र विश्व जगतका विश्वकपका फुटबल अपडेटहरूको बारेमा हाम्रो यस च्यानलमा मैले चर्चा गर्दै आइरहेको छु। आजको भिडियोमा मैले विशेष चर्चा गर्दैछु, विश्वकपमा आज बलियो 4 टिमबीच खेल हुँदैछ र जित्नै पर्ने दबाबमा अर्जेन्टिना रहेको छ र आजको खेलको बारेमा र अर्जेन्टिना के नकआउट चरणमा प्रवेश गर्न सक्ला सो बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरू अर्जेन्टिनाको फ्यान्स हुनुहुन्छ भने अथवा कुन टिमको तपाईँ फ्यान्स हुनुहुन्छ र अर्जेन्टिना के समूह चरणमा स्थान बनाउन सक्ला सो बारेमा तपाईँको तलको कमेन्ट बक्समा लेखिदिनु होला तपाईँको धारणा। र त्यस्तै गरी विश्वकपको उपाधि कुन टिमले जित्न सक्ला सो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। विश्वकप फुटबलमा आज राति समूह सी र डी का खेलहरू हुँदैछन्। अन्तिम चरणका खेलमा समूह सी का पोल्यान्ड र अर्जेन्टिना तथा साउदी अरेबिया र मेक्सिको भेट्दैछन् भने 4 अङ्कसहित पोल्यान्ड तालिकाको शीर्ष स्थानमा र 3 अङ्क भएको अर्जेन्टिना दोस्रो स्थानमा रहेको छ। तेस्रो स्थानमा रहेको साउदीको पनि समान 3 अङ्क रहेको छ, तर गोल अन्तरका आधारमा ऊ पछि छ। 1 अङ्क भएको मेक्सिको पनि अघिल्लो चरणको सम्भावना बाँकी नै छ। राति 12:45 बजे पोल्यान्ड विरुद्ध उत्रदा अर्जेन्टिनालाई जित्नै पर्ने दबाव रहेको छ र यो खेल जितेको अवस्थामा अर्जेन्टिनाको समूह विजेता बन्दै नकआउटमा पुग्ने सम्भावना एकदमै बलियो हुन्छ। तर पोल्यान्ड भने बराबरीले पनि अघिल्लो चरणमा पुग्न सक्छ। अन्तिम खेल बराबरी गर्दा पोल्यान्डको 5 अङ्क हुनेछ। यस्तो अवस्थामा अर्को खेलमा साउदी विजय भएमा पोल्यान्ड उपविजेताको रूपमा नकआउटमा पुग्नेछ भने साउदीले मेक्सिकोलाई हराएमा उसको अङ्क 6 हुनेछ। पहिलो खेलमा अर्जेन्टिना साउदीसँग पराजित भएको थियो। पोल्यान्डले मेक्सिकोसँग बराबरी खेलेको थियो भने दोस्रो खेलमा अर्जेन्टिनाले मेक्सिकोलाई पराजित गर्दा पोल्यान्डले साउदीलाई हराएपछि दुवै टोली बलियो अवस्थामा पुगेका छन्। तर अन्तिम खेलमा यी दुईको भिडन्तले बाँकी दुईको पनि अघिल्लो चरणको सम्भावना बलियो बनेको छ। गोल अन्तरमा पोल्यान्ड अगाडि छ। पोल्यान्डले 2 गोल बढी गरेको छ भने अर्जेन्टिनाको 1 गोल बढी रहेको छ। साउदीले 1 गोल बढी खाँदा मेक्सिको 2 गोल घाटामा छ। अङ्क बराबरी भएको अवस्थामा गोल अन्तरको आधारमा अघिल्लो चरण पुग्ने टोलीको टुङ्गो लाग्नेछ। अर्जेन्टिना स्टार फरवार्डर लियोनल मेस्सीको कप्तानीमा मैदान प्रवेश गर्दा पोल्यान्ड लेवान्डोस्कीको कप्तानीमा हुनेछ भने दुवै टोलीमा प्रिमियर लिग सहित विश्वका चर्चित लिगमा व्यावसायिक फुटबल खेलिरहेका स्टारहरूले भरिएका छन्। दुई पटकको विश्वविजेता अर्जेन्टिना 3 पटक फाइनलमा पुगेर पनि पराजित भएको थियो। विश्वकपमा अर्जेन्टिनाको यो 18औं सहभागिता रहेको छ। पोल्यान्ड 9 पटक सहभागी भएको छ भने पोल्यान्ड भने 2 पटक सेमिफाइनलमा पुगेको छ। उसले उपाधि जित्न सकेको छैन। यसअघिका विश्वकपमा यी दुई टोली 2 पटक भिडेका छन्। 1974मा पोल्यान्डले अर्जेन्टिनालाई 3-2 पराजित गरेको थियो भने त्यसको 4 वर्षपछि विश्वकपमा नै अर्जेन्टिनाले पोल्यान्डलाई 2-0 गोलले हराएको थियो। विश्वकपमा यी टोली 44 वर्षपछि भिड्न लागेका हुन्। हजुर आदरणीय दर्शक महानुभावहरू, तपाईँ अर्जेन्टिनाको सपोर्टमा हुनुहुन्छ अथवा पोल्यान्डको सपोर्टमा सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला र यसपालिको विश्वकपको उपाधि कुन टिमले जित्न सक्ला सो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको अनुमान के छ सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला र नेपाली फुटबल सम्बन्धी र विश्व जगतका सम्पूर्ण फुटबल अपडेटहरूको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई।